अहिले कहीँ कतै विद्युत आपूर्ति काटिन साथ अधिकांशले सम्झने एउटै नाम हो कुलमान घिसिङ। कुलमान घिसिङ एक यस्तो स्थापित नाम बनेको छ जसलाई बत्ती जाँदा समस्या समाधानका लागि स्मरण गर्ने गरिन्छ। यसको कारण हो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा उनले इमान्दारीपूर्वक निर्वाह गरेको जिम्मेवारी। दैनिक 18 घण्टाभन्दा बढी लोड सेडिङको नियतिबाट छुटकारा दिलाउनका साथै घाटामा रहेको संस्थालाई नाफामा पुर्याएपछि उनीप्रति जनताको मनमा ठूलो सम्मान र विश्वास जागेको छ। देशलाई यस्तै व्यक्तिको आवश्यकता रहेको भन्दै उनीमाथि भरोसा देखाउनेहरूको सङ्ख्या विशाल छ। यसमाथि गत चैतमा पदावधि सकिन करिब 4 महिना बाँकी रहँदा कार्य सम्पादनमा 0 नम्बर दिँदै अपमानपूर्वक बर्खास्ती गरिएपछि उनीप्रति व्यापक सहानुभूति समेत थपिएको छ। यही जनसहानुभूतिलाई आफ्नो पक्षमा पार्न उनी देशभित्र मात्रै नभएर विदेशी भूमिसम्मै पुगिरहेका छन्। असार 18 गतेदेखि मध्यपूर्वी देशहरूको भ्रमण सुरु गरेका उनी असार 30 गते स्वदेश फर्किए। खाडी मुलुक बहराइनबाट उज्यालो नेपाल अभियानको घोषणा गरेका उनले बत्तीको मात्र नभएर सुशासन, समृद्धि र रोजगारीको क्षेत्रमा रहेको अन्धकार हटाएर देशलाई उज्यालोतर्फ लैजाने लक्ष्य लिएको बताएका छन्। बहराइनसँगै ओमान, युएई र कतारमा रहेका नेपालीसँग साक्षात्कार गरेर फर्किएका घिसिङले देशभरि छाएको निराशा चिर्न आफू अघि सर्ने बताउँदै राजनीतिमा आउने प्रष्ट सन्देश दिएका छन्।
उज्यालो नेपाल भनेको एउटा बत्तीको उज्यालो मात्रै होइन, अब समृद्धिको उज्यालो। यहाँभित्र धेरै अँध्याराहरू छन्, धेरै सेक्टरमा अँध्यारा छन्। बत्तीको मात्रै उज्यालो भएर भएन, धेरै क्षेत्रमा जुन अँध्याराहरू छन् त्यो सबै अँध्यारालाई हटाउँदै उज्यालो बनाउने अभियानलाई नै हामी उज्यालो अभियान भनेर भनेका छौँ।
कुलमानलाई सरकारले बर्खास्ती गर्दा उक्त निर्णयको विभिन्न राजनीतिक दल तथा नागरिक समाजले विरोध गरेका थिए। मधेस केन्द्रित 7 राजनीतिक दल सम्बद्ध सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चाले रूपन्देही 3 को उपनिर्वाचनमा साझा उम्मेद्वार दिने चर्चा चलिरहँदा नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीले त कुलमानलाई अघि सार्ने दावी गरेका छन्। रूपन्देही 3 थारू बाहुल्य क्षेत्र रहेको र यसअघिको निर्वाचनमा मोर्चा आबद्ध दलहरूमध्ये नाउपाले नै धेरै मत ल्याएकाले चौधरीले कुलमानलाई उम्मेद्वार बनाउने रणनीति बुनिरहेको देखिन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका लागि पनि जनलहर आफ्नो पक्षमा छ भन्ने स्थापित गर्ने अवसर भएकाले कुलमान जस्तो लोकप्रिय छविका उम्मेद्वारलाई अस्वीकार गर्न सक्ने देखिँदैन। राम्रो काम गर्छु भनेर पार्टी खोलेका रासोपा सभापति रवि लामिछानेप्रति सरकारले गरेको व्यवहारप्रति असन्तुष्टि जनाएका कुलमान स्वयंले पनि देशमा परिवर्तन गर्न आउने नयाँ शक्तिलाई सबैले साथ दिनुपर्ने बताइरहेका छन्।
जो एउटा केही गर्छौँ भनेर अगाडि बढेका युवाहरूलाई, केही टिमलाई अगाडि बढ्न दिनुपर्छ, हामीले साथ सहयोग गर्नुपर्छ।
घिसिङको पारिवारिक पृष्ठभूमि पनि राजनीतिसँग जोडिएको छ। उनका ससुरा बुद्धिमान तामाङ र श्रीमती दिपा तामाङ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट राजनीतिमा सक्रिय छन्। ससुरा बुद्धिमान तामाङ राप्रपाबाट मन्त्री बनिसकेका व्यक्ति हुन् भने श्रीमती दिपा पार्टीको धादिङ जिल्ला अध्यक्ष हुन्। यसबाहेक राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीदेखि सिङ्गो पार्टी पङ्क्ति नै कुलमानप्रति सकारात्मक छ। यता सत्ता साझेदार नेपाली काङ्ग्रेसभित्र पनि सुनिल शर्मा, पूर्णबहादुर तामाङ, कान्छाराम जस्ता नेताहरूले कुलमानको पक्षमा खुलेरै अभिव्यक्ति दिइरहेका छन्। नेता कान्छारामले त आफ्नो मन्त्री पद नै धरापमा राखेर कुलमानको पक्षमा उभिएका थिए।
मैले के बोलेको थियो र, कुलमान घिसिङलाई काम राम्रो गरेको छ, भ्रष्टाचारी गरेको हामीले सुनेको छैन। जब ऊ एमडी हुँदाखेरि 46 दिनको दिनमा काठमाडौँमा हामी 18 घन्टा लोड सेडिङ हटाइदियो, त्यसपछि गएर काशीमा त्यत्रो चाहिँ लोड सेडिङ हटाइदियो। जनता कुलमान कुलमान भनेर जनता हिँडेको छ। मैले यहाँ तपाईँहरूको अगाडि बोलेको थिएँ, मैले नहटाइदिनुहोस् है यस्तो भन्दाखेरि भोलि नेपाली काङ्ग्रेस जस्तो पार्टीको भोट घट्छ र भोलि नेपाली काङ्ग्रेस जस्तो भोट घट्यो भने हामी घाटा पर्छ भन्ने कुरा मैले कुलमानजीको विषयमा चाहिँ नगरिदिनुहोस् भन्दाखेरि मलाई आज त्यहाँबाट।
खाडीमा रहेका नेपाली युवाहरूसँग साक्षात्कार गरेका घिसिङले अहिले आफ्नो अभियान मार्फत नै देशको मुहार फेर्ने बताइरहेका छन्। उनले सुरु गरेको उज्यालो अभियानलाई उनको राजनीतिक सक्रियताको पूर्व सङ्केतका रूपमा हेरिएको छ।
कुलमानको जीको कुरामा आउँदा मैले स्पष्ट भनेको छु उहाँलाई, ठिक छ तपाईँ एउटा राष्ट्रिय राजनीतिमा आउनुपर्छ, तपाईँसँग केही भिजन होला, मिसन होला, तर एउटा विधामा होला नि त। उहाँलाई उज्यालो बनाउने आउला, ऊर्जा नीतिमा उहाँ अलिकति विज्ञ हुनुहुन्छ होला, आउनुपर्छ, राजनीतिमा आउनुपर्छ त्यस्ता सफल, सक्षम र परीक्षण भइसकेका व्यक्तिहरू। तर फेरि त्यहाँ अर्को प्रश्न हुन्छ, भोलि यो सरकारले फेरि उहाँले गरिरहेका कुनै कुराहरू, प्रकरणहरू त फेरि निकालिदिइहाल्ने हो कि।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहँदा दिलाएको सफलताले नै उनी सर्वस्वीकार्य बनेका हुन्।
यो अभियान मार्फत कुलमानले आफ्नो राजनीतिक धरातल परीक्षण गरिरहेका छन्। राजनीतिमा आउने सन्देश दिएका उनलाई आफ्नो पार्टीमा भित्र्याउन दलहरू इच्छुक देखिन्छन्, तर उनको लोकप्रियता स्थापित दलहरूका लागि आकर्षण र चुनौती दुवै हो। यदि उनी कुनै पुरानो दलमा प्रवेश गरे भने उनको स्वतन्त्र र निष्कलङ्क छविमाथि प्रश्न उठ्न सक्छ। अर्कोतर्फ नयाँ दल खोल्नु वा स्वतन्त्र रहनु चुनौतीपूर्ण तर उनको छविलाई कायम राख्ने बाटो हुन सक्छ। उज्यालो नेपाल अभियान उनको राजनीतिक यात्राको ट्रेलर मात्रै हो। उनको अन्तिम निर्णयले नेपालको वैकल्पिक राजनीतिको भविष्य र एक सफल प्राविधिक व्यक्तित्व कसरी राजनीतिक कर्मीमा रूपान्तरित हुन्छ भन्ने महत्त्वपूर्ण भाष्य निर्माण गर्नेछ। त्यसैले उनको आगामी कदम नेपाली राजनीतिको एक प्रतीक्षापूर्ण अध्याय रहेको छ।